नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक चुनावी सभालाई सम्बोधन गर्दै भनेका थिए, अब नेपाली युवाहरू विदेश जानु पर्दैन, नेपाली युवाहरू ल्याकटप चलाएरै महिनाको 2 देखि 4 लाखसम्म पैसा कमाउन सकिन्छ भनेर उनले बोलेका थिए। उनको त्यो चुनावी सभामा बोलेको त्यो स्पिच अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। धेरै मानिसहरूले गगन थापाको त्यो स्पिचलाई ट्रोल बनाइरहेका छन्। के नेपालमा ल्याकटप चलाएकै भरमा महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ त? र नेपालमा आइटीबाट निर्यात भएको विदेशी डलर के कस्तो अवस्था छ त? र नेपालमा के कस्तो सम्भावना छ त? आजको यस भिडियोमा यसकै विषयमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। महामन्त्री गगन थापाले बोल्ने क्रममा भन्नुभएको हो, कीर्तिपुरलाई एउटा यस्तो नमुना नगर बनाउन सकिन्छ, अबको 5-6 वर्षपछि युवाहरू विदेश जाने छैनन्, युवाहरू स्वदेशमै ल्याकटप चलाएरै आइटीको प्रयोग गरेर मनग्गे पैसा कमाउन सकिन्छ भनेर उनले भनेका हुन्। उनले कृतिपुरको डाँडामा ल्याकटप चलाएरै महिनाको 2, 3, 4 र 5 लाखसम्म महिनाको आम्दानी गर्न सकिन्छ भनेर भनेका हुन्। कीर्तिपुरको डाँडामा मात्र होइन, नेपालको जुनसुकै कुना काप्चाको डाँडा किन नहोस्, सबै डाँडाहरूबाट इन्टरनेटको पहुँच छ भने पैसा कमाउन सम्भव छ। तर सम्भव छ भन्दैमा पैसा कमाउन सकिन्छ भन्ने होइन। त्यसको लागि युवाहरूलाई चाहिने आइटीसँग सम्बन्धित स्किलको विकास गर्न अत्यन्तै आवश्यक छ। अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने दैनिक हजारौं सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा नेपालमै बसेर महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ ल्याकटप चलाएकै भरमा भनेपछि यस्तो किसिमको सपना देखाउनुलाई अस्वाभाविक रूपमा लिइरहेका छन्। कतिपयले सामाजिक सञ्जाल मार्फत आक्रोश पनि व्यक्त गरिरहेका छन्। नीति बनाउने र कार्यान्वयन गर्ने तहमा बसेका नेताहरूले भाषणभन्दा काम गरेर देखाउनु पर्छ पनि भनिरहेका छन्। अहिलेको विश्वको डेटा हेऱ्यो भने थुप्रै युवाहरूले आइटीलाई प्रयोग गरेर धेरै पैसा कमाइरहेका छन्। पछिल्लो समयमा नेपालमा आइटीतर्फ युवाहरूको आकर्षण बढ्दो छ। सर्वाङ्गीण विकास अध्ययन संस्था आइआइडिएसले गरेको एक अध्ययनले सन् 2022मा मात्र नेपालले 515.4 मिलियन डलर बराबरको IT सेवा निर्यात गरेको देखिएको थियो। यति मात्र नभएर राष्ट्र बैङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनको तथ्याङ्क अनुसार पनि नेपालले 68 करोड रुपियाँ बराबरको सूचना प्रविधिमा आधारित सेवा निर्यात गरेको छ। अब यो डाटाले के देखाउँछ भने नेपालमा सूचना प्रविधिको प्रयोगबाट युवाहरूले पैसा भित्र्याइरहेका छन् र आत्मनिर्भर बनिरहेका छन् भन्ने डेटा देखाउँछ। अब सूचना प्रविधि भन्ने बित्तिकै फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम मात्र चलाएर हुँदैन। युट्युबबाट पनि कन्टेन्ट क्रिएट गरेर थुप्रै मानिसहरूले राम्रो पैसाको आम्दानी गरिरहेका छन्। फेसबुकबाट पनि पैसा कमाइरहेका छन्। यसको साथसाथै थुप्रै IT पढिरहेका युवाहरूले एप डेभलप गरिरहेका छन्, फ्रिलान्सिङको काम गरिरहेका छन्, भिडियो एडिटिङको काम गरिरहेका छन्, ग्राफिक्स डिजाइनको काम गरिरहेका छन्, creative writing, digital marketing, animation, telemedicine सेवा, अनलाइन कक्षा आदि पनि IT सेवा अन्तर्गतका कामहरू गरिरहेका छन्। थुप्रै मानिसहरूले यही आइटीलाई प्रयोग गरेर आफ्नो व्यापार व्यवसाय पनि बढाइरहेका छन्। थुप्रै अनलाइन बिजनेसहरू पनि नेपालमा फस्टाइरहेका छन्। अब युवाहरूलाई सूचना प्रविधिसँग जोड्नको लागि युवाहरूलाई तालिमको व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। उहाँले यो कुरा बोल्दैमा एकैचोटि लागू हुने होइन, यसको लागि केही समय लाग्ला र सरकारले सूचना प्रविधिमा युवाहरूलाई तान्नको लागि उनीहरूलाई यो आइटीसँग सम्बन्धित विभिन्न किसिमका तालिमहरू प्रदान गर्न अत्यन्तै आवश्यक छ। त्यसपछि मात्र ती युवाहरू आफूले सिकेका कुराहरू कार्यान्वयनमा ल्याउनुहुन् भने त्यसपछि मात्र आइटीलाई उत्पादनसँग जोड दिन सक्छन्। त अहिले के हुँदैछ भने आइटीमा मानिसहरूले एउटा इन्टरटेनमेन्टको लागि मात्र प्रयोग गरिरहेका छन्। क्रिएटिभ सोच भएका मानिसहरूले युट्युबको भिडियो हेरेर उनीहरूले आइटीलाई सही सदुपयोग गरेर पैसा पनि कमाइरहेका छन्। आइआइडिएसको पछिल्लो रिपोर्ट अनुसार नेपालमा 106वटा IT सेवा निर्यात कम्पनी, 14,728 सफ्टवेयर विकास तथा प्रविधिमा IT freelancer र 51,781 अन्य सूचना प्रविधिमा केन्द्रित सेवामा आबद्ध फ्रिल्यान्सरहरूले IT सेवा निर्यात गरिरहेका छन्। अब यो रिपोर्टले पनि के देखाउँछ भने नेपालमा कतिवटा IT कम्पनीहरू छन्, उनीहरूले कसरी काम गरिरहेको छन् भन्ने कुरा दर्शाउँछ। अब नेपाल सरकारले कुन आर्थिक वर्षमा आइटीको क्षेत्रमा कति बजेट छुट्याएको छ, यसको विषयमा कुरा राख्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को बजेटमा पनि नेपाल सरकारले सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगार सिर्जना गर्ने लक्ष्यसहित आगामी वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा मनाइने महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। यति मात्र नभएर आर्थिक वर्ष 2081-82 वर्षका लागि सरकारले सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका लागि 7 अर्ब 35 करोड बजेट विनियोजन गर्नुलाई पनि सकारात्मक पहलको रूपमा लिन सकिन्छ। सरकारले सूचना प्रविधि IT क्षेत्रलाई प्राथमिकतामा राखेको बताए पनि यसका लागि व्यावहारिक र ठोस योजना अगाडि सारेको छैन। काठमाडौँ उपत्यका र बुटवलका सरकारी तथा निजी भवन उपयोग गरी IT park स्थान निर्माण गरिने घोषणा, दिल्ली बजारमा अत्याधुनिक सूचना प्रविधि हबका लागि बहुतले संरचना निर्माण गर्ने कुरा हालसम्म बजेट घोषणामा मात्र सीमित छ। सरकार फेरिँदा पनि यी कार्यक्रम अगाडि नबढेको जानकारवाला बताउँछन्। IT क्षेत्रमा लामो समय काम गरेर कति आम्दानी गरिरहेका छन्, यो डेटा पनि म प्रस्तुत गर्न चाहन्छु। नेपालमै बसेर मलेसिया स्थित स्पिड होम नामक IT कम्पनीमा जुनियर आर्किटेक्टको रूपमा कार्यरत विनय रिजालका अनुसार कम्तीमा 4-5 वर्ष IT क्षेत्रमै अनुभव बटुलेका कर्मचारीहरू मासिक 3-4 लाखको हाराहारीमा आम्दानी गर्न सक्छन्। हुन त यो समय अवधिभन्दा पनि आफूमा कस्तो स्किल छ भन्ने कुरामा भर पर्ने क्षेत्र हो, तर सामान्य रूपमा केही वर्षका अनुभवीले 3-4 लाख आम्दानी गर्न सक्छन् भन्न सकिन्छ, उनले भनेका हुन्। विदेशी लगानीमा नेपालमै सञ्चालन रहेको एक IT कम्पनीमा प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत नीरज सिटौलाले पनि IT क्षेत्रमा अवसर रहेको सुनाए। 2 लाखसम्मको तलब स्केललाई सामान्यकरण गर्न सकिएला, तर त्यसपछि अलिक स्याचुरेसन पोइन्ट आउँछ, त्यसैले 3-4 लाख कमाइको सपना बाँड्ने बेला अलिक भएको छैन कि जस्तो लाग्छ, उनले भने। इन्टरनेटको सहज पहुँच, प्रविधिको बढ्दो उपयोग र विश्वव्यापी अवसरहरूको कारणले नेपालमै बसेर विभिन्न क्षेत्रमा काम गर्ने आम्दानी गर्न सम्भव भएको बताउँदै उनले राज्यको उपयुक्त नीति, व्यावहारिक शैक्षिक प्रणाली र लगानी मैत्री वातावरण हुनुपर्नेमा जोड दिए। त्यसकारण जो जो मानिसहरूले IT क्षेत्रमा लामो समय काम गरिरहेका छन् र उनीहरूको मेन आशय के रहेको छ भने जुन मानिस अलिकति क्रिएटिभ छ, जुन युवा अलिकति सृजनशील छ, त्यो व्यक्तिले आइटीलाई प्रयोग गरेर राम्रो पैसा पनि कमाइरहेका छन्। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।